झिसमिसे बिहानमै भालेले डाक छोड्न नपाउँदै सरस्वतीको दिन सुरु हुन्थ्यो। पारी डाँडामा घामका किरण खस्नु अघि नै उनी डोको र नाम्लो बोकेर घाँस दाउरा गर्न उकालो लाग्थिन्। फाटेको चोलो, कुर्कुच्चा फुटेर धुलो भरिएका खुट्टा, तर अनुहारमा भने एउटै चम्किलो सपना, आफ्नो छोरा विकासलाई ठूलो मान्छे बनाउने। विकास सानै हुँदाखेरि श्रीमान गुमाएकी सरस्वतीको संसार भनेकै त्यही एउटा छोरो थियो। गाउँका साउको खेतमा दिनभरि मेलापात गर्दा होस् वा बर्खाको झरीमा रुच्दै खेत गोड्दा उनले कहिले आफ्नो दुःखको पर्वाह गरिनन्। आफूले खोलेर फाडो खाएर भोको पेट सुतेर भए पनि छोरालाई सहरमा पढाउन पैसा पठाइरहिन्। समय बित्दै गयो। सरस्वतीको त्यो गाउँले पसिनाको फल मिठो लाग्यो। विकास राम्रो निस्कियो। पढेर सहरमा सरकारी जागिर खायो। सहरको चिल्लो बाटोमा हिँड्ने भएपछि विकासले आफ्नी आमालाई गाउँको दुःख, गोठ र हिलोबाट सहर ल्यायो। त्यही विकासले आफ्नै अफिसमा काम गर्ने सहरिया र चिटिक्क परेकी नन्दितासँग प्रेम विवाह गर्यो। सरस्वती मक्ख थिइन्। लौ, अब गाउँको मेलापातको दुःख पनि छुट्यो। अब बुढेसकालमा तातो पानी तताएर दिने आफ्नै छोरीकै जस्तो माया गर्ने बुहारी पनि आइहाली। तर नन्दिताको रूप बाहिर जति सुन्दर थियो, भित्र त्यति नै कठोर र चण्डाल थियो। विवाहको पहिलो महिनामै नन्दिताले घरको चाबी र भान्साको जिम्मा आफ्नो हातमा लिइन्। सरस्वतीलाई लाग्यो बुहारी जिम्मेवार भई, तर त्यो जिम्मेवारी होइन, एकाधिकारको सुरुवात थियो। विकास अफिस गएपछि घरमा सासू बुहारी मात्र हुन्थे। नन्दिता आफ्नी आमा निर्मलालाई दिनकै 3 चोटि फोन गर्थिन्। आमा, हजुरले के खानुभयो? ग्यास्ट्रिक औषधि खानुभयो कि नै? ज्वानोको झोल पनि खानुहोस् नि। फोनमा आफ्नी आमाको सानो खोकी लाग्दा पनि आत्तिने नन्दिता फोन राख्ने बित्तिकै सासूसँग बोल्न पनि झर्को मान्थिन्। एक दिन दिउँसो सरस्वतीलाई असाध्यै भोक लाग्यो। ग्यास्ट्रिककी बिरामी उनले बिस्तारै भनिन्, बुहारी, बिहानको अलिकति भात छ कि? कस्तो पेट पोल्यो। नन्दिताले झर्किँदै भनिन्, किन बिहानको बासी भात चाहियो? फ्रिजमा अलिकति हिजोको रोटी छ त, त्यही तताएर खानुस्। सरस्वतीले चुपचाप कक्रक्क परेको हिजोको रोटी चियामा चोपेर खाइन्। तर आधा घण्टापछि नन्दिताले भान्सामा गएर बिहानको ताजै भात, घिउ र तातो दाल हालेर आफूलाई पस्किन्। सरस्वतीले ढोकाको चेपबाट त्यो दृश्य हेरिरहेकी थिइन्। आफ्नै आमालाई फोनमा बासी नखानु भन्ने बुहारीले आफूलाई हिजोको रोटी दिएर आफू चाहिँ घिउ भात खाएको देख्दा सरस्वतीको मुटु चसक्क भयो। तर घरमा अशान्ति नहोस् भनेर उनी मौन बसिन्। मङ्सिरको महिना थियो। सहरमा जाडो बढ्दै थियो। सरस्वतीको पुरानो स्वेटरको कुम फाटेको थियो, जसलाई उनले सियोले उनेर लगाइरहेकी थिइन्। एक दिन नन्दिता सपिङ गरेर फर्किन्। हातमा दुईवटा झोला थिए, तर झोलाबाट उनले एकदमै बाक्लो महँगो पस्मिनाको पछ्यौरा निकालिन्। विकासले सोध्यो, आमालाई ल्याइदिएको नन्दिता, कति राम्रो। नन्दिताले हत्तपत्त भनी, अरे होइन, यो त मेरो आमाको लागि हो नि। उहाँलाई घुँडा दुख्ने बातको रोग छ नि, जाडोले धेरै च्याप्छ, त्यसैले सम्झेर ल्याइदिएको। हाम्रो आमा त दिनभरि घरभित्रै त बस्नुहुन्छ नि, घाम तापेर बस्ने मान्छेलाई के को जाडो हुन्छ र? मैले बरु एक जोड मोजा ल्याइदिएको छु। विकासले खासै वास्ता गरेन, तर सरस्वतीको मन थामिएन। उनलाई जाडोले भन्दा पनि विभेदले पोल्यो। आफ्नै आमालाई बातको रोग छ भनेर महँगो पछ्यौरा सम्झेर ल्याउने बुहारीले आफ्नो फाटेको स्वेटर देख्दा पनि नदेखे झैँ गरेको कुराले उनको छाती चिरियो। राति त्यो 100 रुपैयाँको छिलाउने मोजा लगाएर सुत्दा उनको आँसुले सिरानी भिज्यो। यो घटनाले जो कोहीको पनि मन रुन्छ। बर्खाको समय थियो। नन्दिताको आमा निर्मलालाई हल्का भाइरल ज्वरो आयो। खबर सुन्ने बित्तिकै नन्दिताले घरमा रुवाबासी मच्काइन्। विकासलाई अफिसबाट हाफ छुट्टी लिन लगाएर ट्याक्सी रिजर्भ गरेर माइती पुगिन्। आमालाई प्राइभेट अस्पतालमा भर्ना गराई। 3 दिनसम्म अस्पतालको कुरुवा बसेर फलफुल र महँगो भिटामिन खुवाएर बल्ल घर फर्किन्। त्यसको ठिक एक हप्तापछि सरस्वतीलाई राति एक्कासी फुड पोइजनिङ भयो। दिउँसो नन्दिताले फाल्नुहुन्न भनेर कर गरेर खुवाएको बासी तरकारीले उनलाई दिनभरि असहज बनाइरहेको थियो। राति 12 बजे सरस्वतीलाई बेसरी बान्ता भयो। पेट काटेर आन्द्रा नै चुडिएला जस्तै दुख्यो। उनी उठेर पानी खान खोज्दा कमजोरीले गर्दा जग भुइँमा खसेर फुट्यो। आवाज सुनेर नन्दिता र विकास उठे। विकासले के भयो आमा भन्न नपाउँदै नन्दिताले च्याठिँदै भनिन्, के हो राति राति यो नाटक? सुत्न पनि नदिने हो क्या हो? बुढेसकालमा आँखा देख्नुहुन्न भन्ने किन छामछुम गर्नु? जग नै फुटाइदिनु भए जस्तो छ। भोलि बिहान खाए हुन्न पानी? सरस्वती पेट मिच्दै भुइँमा बसेकी थिइन्।
उनको अनुहार पहेँलो थियो। बुहारी, पेट असाध्यै पोल्यो, तातो पानी तताइदेऊ न, मरिन्छ कि क्या हो? कहाँ मर्नुहुन्छ, ग्यास्ट्रिक त हो नि। मेरी आमालाई उता न्युमोनिया नै होला जस्तो हुँदाखेरि त केही भएन। सानो कुरामा कति कराउन सकेको, हात खुट्टा सलामत छन् त, आफै ग्यास बालेर त्यति पानी तताउन सक्नुहुन्न? विकासले एकछिन हेर्छु नि भन्दा नन्दिताले तपाईँलाई भोलि अफिस जानु छैन कि क्या हो? ए यो बुढीको रातिको नाटक हो कि, वास्ता नगर्नुहोस् भनेर ब्रेनवास गरिदिइन्। सरस्वती त्यही फुटेको सिसाको टुक्राको बीचमा चिसो भुइँमा पेट मिच्दै रातभरि रोइरहिन्। आफै तातो पानी तताउन जाँदा उनको कापेको हातबाट पानी पोखिएर खुट्टा नै पोल्यो। आफ्नी आमालाई सामान्य ज्वरो आउँदा अस्पतालको आइसियुमा पुर्याउने बुहारीले आफू छटपटाउँदा एक ग्लास तातो पानी नदिएको त्यो रातले सरस्वतीको भित्री आत्मा मारिदियो। तीज नजिकिँदै थियो। विकासले दुवै आमाहरू आफ्नी आमा र सासु आमाको लागि भनेर एउटै पसलबाट एउटै डिजाइनको 5-5 हजार पर्ने दुईवटा बनारसी साडी किनेर ल्यायो। उसले साडी नन्दिताको हातमा दियो र भन्यो, यो रातो चाहिँ आमालाई देऊ है, अनि यो कलेजी रङको सासु आमालाई। नन्दिताको चण्डाल दिमागले यहाँ पनि काम गर्यो। उसले सरस्वतीको लागि ल्याएको त्यो 5000को रातो साडी लुकाई। त्यसको सट्टा पोहोर साल आफ्नै आमाले यो सस्तो र नराम्रो छ भनेर लाउन नमानेर फिर्ता दिएको पुरानो र खुइलिएको साडीको प्याकेटमा हालेर सरस्वतीलाई दिइन्। तीजको दिन सरस्वती त्यही पुरानो साडी लगाएर बसिन्। विकासले झट्ट हेऱ्यो। आमा, मैले ल्याइदिएको साडी त होइन त यो। नन्दिताको अनुहार रातो पिरो भयो, तर सरस्वतीले बुहारीलाई बचाउन झुट बोलिदिइन्। होइन बाबु, त्यो साडी त मलाई अलिक गाढा रङको लाग्यो, अनि मैले नै यो पुरानो साडी लाउँछु भनेको बुहारीलाई। विकासले पत्यायो। नन्दिताले लामो सास फेरी, तर पाप धुरीबाट कराउँछ भन्छन् नि। भोलिपल्ट शनिबार थियो। विकास बाथरुममा नुहाउँदै थियो। नन्दिताको मोबाइल बेडमा थियो। अचानक नन्दिताकी आमा निर्मलाको मेसेज आयो। फोन अनलक नै थियो। विकासले बाहिर आएर पुछ्दै गर्दा आँखा स्क्रिनमा पर्यो। त्यहाँ निर्मलाले दुवै बनारसी साडी रातो र कलेजो लगाएर फोटो पठाएकी थिइन् र भोइस म्यासेज छोडेकी थिइन्। कौतूहल जागेर विकासले त्यो भोइस म्यासेज प्ले गर्यो। भोइस म्यासेजमा निर्मलाले भन्दै थिइन्, छोरी तैँले पठाएको दुवै साडी दामी छ है। ज्वाइँले त्यो बुढीको लागि ल्याइदिएको साडी पनि मेरै लागि पठाइदिस्, कति राम्रो गरिस्। त्यो गाउँले बुढीले 5000को साडी लगाएर के गर्नु र? तैँले पोहोर सालको पुरानो साडी भिराइदिँदा पनि ज्वाइँले थाहा पाएनछन्। तँ एकदमै चलाक छेस् है, यस्तै गरी आफ्नो मुठीमा राख्नु नि ज्वाइँलाई। त्यसपछि नन्दिताले फर्काएको रिप्लाई पनि त्यही थियो। हो नि आमा, मेरो आमा र त्यो बुढी एउटै हो र? तपाईँले मलाई जन्माउनु भएको हो नि, उहाँ त विकासकी आमा पो हो त, मेरो आमा हो र? हिजो राति पनि मैले त त्यसलाई अस्तिको बासी दाल खुवाइदिए, विकासलाई त केही थाहा पनि भएन। यो भोइस म्यासेज सुन्दा विकासको हातबाट मोबाइल भुइँमा खस्यो। उसको दिमाग शून्य भयो। उसलाई याद आयो आमाले राति पेट पोल्यो भनेर रुँदा नन्दिताले कोठाको ढोका लगाएको, आमाको खुट्टा तातो पानीले पोलेको, आमाले सधैँ पुरानो स्वेटर लगाएको। उसको आँखा अगाडि आफ्नै आमाको त्यो चाउरिएको अनुहार नाच्यो, जसले आफ्नो खुसी मारेर उसलाई यहाँसम्म ल्याएकी थिइन्। नन्दिता कोठामा पस्ने बित्तिकै विकासले उसको हातबाट मोबाइल थुत्यो र आँखा रातो पार्दै भन्यो, तिम्रो नजरमा तिम्री आमा र मेरी आमामा कति ठुलो फरक छ है। मेरी आमा गाउँले बुढी अनि तिम्री आमा चाहिँ महारानी। नन्दिताले आत्तिँदै के भन्नुभएको भन्न नपाउँदै विकासले त्यो भोइस म्यासेज प्ले गरिदियो। नन्दिताको होस हवास उड्यो। ऊ थरथर काप्न थालिन्। विकासले चर्को र कठोर स्वरमा भन्यो, आमा र सासु आमा एउटै हुन् भन्ने कुरा तिमीले कहिले बुझ्न सक्दैनौ। जसले तिमीलाई जन्म दिइन् उनी तिम्रो आमा हुन् भने नि, जसले तिम्रो सिउँदोमा सिन्दुर हालेको मान्छे छ नि, त्यो जन्माउने पनि एउटी आमा हुन्। तिमीले कहिले बुझेकी छेउ? आजसम्म मैले भेदभाव गरेको तिमीले देख्यौ? मैले तीजमा दुईवटा साडी ल्याइदिएँ, एउटा तिम्रो आमालाई, एउटा मेरो आमालाई, त्यो पनि बराबरको पैसा 5-5 हजारको। तिमीले यो के गरिरहेको छेउ? मेरी आमाले गाउँमा रगत पसिना बगाएर आफू भोकै सुतेर मलाई पढाएकी थिइन्, अनि आज तिमी उनलाई हिजोको अस्तिको बासी भात दिने अनि बिरामी पर्दा तातो पानी पनि नदिने।
आफ्नो आमाको लागि त तिमी धेरै गर्छौ त, अलिकति सानो केही हुनुहुन्न कुदेर गइहाल्छौ त। ज्वरो आउँदा समेत हस्पिटल दौडेकी थियौ तिमी। मेरी आमा पेट पोल्यो भनेर रुँदाखेरि तिमीले तातो पानी समेत तताएर दिन सकिनौ। तिमी त कस्ती बुहारी। नन्दिता रुँदै विकासको खुट्टा समात्न गइन्।
मबाट ठुलो गल्ती भएको हो, मलाई माफ गरिदिनुहोस्। म अब यस्तो कहिल्यै गर्दिन।
विकासले खुट्टा पछाडि तान्दै कडा स्वरमा सजाय सुनायो।
गल्तीको माफी हुन्छ तर नियतको हुँदैन। आजसम्म तिमीले यो घरमा जे गर्यौ अब त्यो चल्दैन। पहिलो कुरा, आजैदेखि यो घरको चाबी र भान्साको जिम्मा मेरी आमाको हातमा हुनेछ। तिम्रो हातमा अब एक पैसा पनि पर्ने छैन। जे चाहिन्छ आमालाई माग्नु, यो घरको मालकिनी आमा हो। दोस्रो कुरा, दिनभरि आफ्नै आमालाई फोन गरेर मेरी आमाको कुरा काट्ने यो मोबाइल आजदेखि मेरो कब्जामा रहनेछ।
विकासले मोबाइल स्विच अफ गरेर आफ्नो खल्तीमा हाल्यो।
जबसम्म तिमी मेरी आमालाई आफ्नै आमा सम्झिँदैनौ नि, तबसम्म तिमी यो घरकी बुहारी होइनौ, एउटा नोकर्नी जस्तो भएर बस्नेछौ। तिमी यो सबै स्वीकारेर यहाँ बस्न सक्छौ भने बस्दा हुन्छ, यदि बस्नै मन छैन भने बाटो लागे हुन्छ।
हल्ला सुनेर सरस्वती कोठामा आइन्। उनले सबै कुरा बुझिन्। नन्दिता हतार हतार सासूको खुट्टामा परेर रुन थाली।
आमा, म पापिनी हो, मैले तपाईँलाई कहिले आमा मानिन, मलाई माफ गरिदिनुहोस्, मलाई घरबाट ननिकाल्नुहोस् न।
सरस्वतीको मुटु आमाको मुटु थियो। जति दुःख पाए पनि उनले बुहारीको आँसु देख्न सकिन। उनले नन्दितालाई उठाइन् र विकासलाई भनिन्,
बाबु भयो, अब नकरा, गल्ती मान्छेबाट त हुन्छ नि, यस्तै गल्ती बुझिसकी, अब घर नबिगार त, हामी सँगै मिलेर बस्नुपर्छ।
विकासले आमाको कुरा काट्न सकेन। उसले नन्दितालाई हेर्दै भन्यो,
आमाको मन हो कत्रो हुँदो रहेछ, देख्यौ? जसलाई तिमीले देखि सहदिन थियो, आज उनीहरूले तिम्रो घर बचाई। अब यो घरमा बस्ने हो भने आमाको मन जितेर देखाउ।
त्यस दिनदेखि घरको माहौल पूर्ण रूपमा बदलियो। घरको साँचो र सबै पैसा सरस्वतीको हातमा आयो। नन्दिता फोन विहीन भई अब आफ्नै आमाको होइन सासूको खटन पटनमा चल्न थालिन्। सरस्वतीले पनि बुवालाई रिस गरिनन्, बरु मायाले सिकाउन थालिन्। समय बित्दै जाँदा नन्दिताले साँच्चीकै सासू र आमाको फरक बिर्सिन्। परिवार सँगै बस्यो, तर अब त्यो घरमा घमण्डको होइन आमाको राज चल्न थाल्यो। सासू र आमा त एउटै हुन्। गल्ती गर्नेलाई सुधार्न घरबाट निकाल्नै पर्छ भन्ने छैन। कडा सजाय र सही मार्गदर्शनले पनि मान्छेलाई बाटोमा ल्याउन सकिन्छ र परिवारलाई पनि जोगाउन सकिन्छ।